नमस्ते साथीहरू, आज सस्तो गाडी किनबेच नेपालले तपाईहरुकै अगाडि झुम्री गाडीलाई कसरी बसन्ती गाडी बनाएर पठाउने छौँ भनेर हामीले यो गाडीको भिडियो सुरुदेखि अन्तिमसम्म लिएको छौँ। तपाईहरुले पनि सुरुदेखि अन्तिमसम्म झुम्री गाडीलाई बसन्ती गाडी कसरी बनाएर पठाउने छौँ भनेर हेर्नुहोला। भिडियो स्किप नगरिकन हामीले कसरी कसरी पेन्ट गरेको छौँ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
खै त्यो हामीलाई थाहा हुन्न, कान्छाको कुरा हो।
हामीले यसलाई अगाडि पुटिङ हानिसकेपछि पुटिङ हानेको भिडियो चाहिँ बनाएनौँ साथीहरू, त्यसको लागि हामी तपाईहरुमा क्षमा चाहन्छौँ। लगभग हामीले गाडीको सेप आइसकेपछि मात्र भिडियो बनाएको छौँ। यसरी अहिले गाडीको सेतो कलर हानेर अब चाहिँ हामीले यसलाई राम्रोसँग पेन्ट यसको सेपहरू दिन गइरहेका छौँ। तपाईहरु हेर्न सक्नुहुनेछ। तपाईहरुलाई धेरैलाई बसहरूको पेन्ट कसरी हान्छ थाहा नहुन सक्छ। हामीले 7-8 दिन लगाएर बनाएको यो भिडियो हो। भिडियो हेरेर साथ दिनुहोला साथीहरू। बसको पेन्ट हान्दाखेरि यसरी मार्कर टेपले एकदम राम्रोसँग सेप दिएर मार्कर टेप लगाउने गर्छौँ। तपाईहरु हेर्न सक्नुहुनेछ। हामीले टेप लगाएर यसमा राम्रोसँग मार्कर दिइरहेका छौँ। तलमाथि सबै ओके छै छैन भनेर धागोले नापिराखेको छ। अब हामीले यसलाई निलो रङ हान्नको लागि प्लास्टिक छोपेर प्लास्टिकले निलो रङ सेतोमा निलो रङ जाला भनेर यसरी छोपेर पेन्ट हानिराखेका छौँ। तपाईहरु हेर्न सक्नुहुनेछ साथीहरू। ट्रक टिप्परहरूलाई जस्तो सजिलो हुँदैन बसलाई पेन्ट हान्ने बेलामा। विशेष गरी यो अरुणिमा राजमार्गमा चल्ने गाडीहरूको जस्तो पेन्ट हान्दैछौँ भने हामीले तपाईहरु पोखरातिर मुगलिनदेखि पोखरा, बागलुङ, बेनी, कुस्माको साथीहरू, व्यवसायी साथीहरूलाई यदि बसको पेन्ट हान्नु छ भने हामीलाई सम्झिनुहोला। बसको पेन्ट हामीले कसरी हान्छौँ त भनेर यो गाडीको भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। र तपाईहरुको कुनै पनि बसहरू, ट्रकहरू, टिप्परहरूमा यदि पेन्टिङ, डेन्टिङ पेन्टिङ गर्नु छ भने हामीलाई सम्झिनुहोला साथीहरू।
बनाएर पठाइदिए म हालिदिन्छु कसम।
हामी अहिले निलो रङ हान्दैछौँ भने यसलाई कस्तो कस्तो रङ हान्नेछौँ भनेर, कसरी
मेरो के जान्छ र? तिम्रो फोटो हालेर।
हान्नेछौँ भनेर तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, हामीले यो निलो रङ एक साइडमा हानिसकेपछि यसरी प्लास्टिकलाई रिमुभ गर्दैछौँ भने प्लास्टिक एकदम राम्रोसँग रिमुभ गर्नुपर्ने हुन्छ। यानि कि निलो रङ सेतोमा टाँसियो भने त्यो एकदम गाह्रो हुन्छ साथीहरू, फेरि डबल हान्नुपर्ने हुन्छ। डबल हान्दाखेरि रङ राम्रो हुँदैन। ल हेर्नुहोस् साथीहरू, ल साथीहरू हेर्नुहोला। ल यो के हो तपाईहरुले गेस गर्नुहोला। यसरी टेप टाँसेर गाडीको सेप दिँदैछौँ हामीले। ल हेर्नुहोस्, गाडी केबाट के बन्दैछ, झुम्रीबाट कसरी बन्छ, बसन्ती बन्दैछ भनेर हामीले तपाईहरुलाई देखाउँदैछौँ।
हामीले सुरुमा यो गाडी रातो पहेँलो निलो कलरको एकदम पुरानो रङको पुरानो डिजाइनको आएको थियो भने हामीले यसलाई एकदम राम्रो डिजाइनमा एकदम डिजाइन गरेर पेन्ट हान्दैछौँ साथीहरू। पेन्ट हानिसकेपछि कस्तो हुन्छ त, भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, लगभग आधामा यस्तो देखेको छ भने अब यसलाई सेतो हानिसकेपछि हामीले यसमा रातो हान्नेछौँ साथीहरू। यसमा सेतो हान्नुको कारण के हो भन्दाखेरि रातो कलर राम्रोसँग बस्दैन भनेर हो।
20-25 किलो बढी छ यो।
तपाईहरुलाई हामीले राम्रोसँग देखाउनेछु, देखाउने कोसिस गरिराखेको छु। ल, यो हामीले एकदमै यो भिडियो बनाउँदाखेरि लगभग एक हप्ता लगाएर बनाएको भिडियो हो साथीहरू। एकदम मेहनत गरेका छौँ। तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईहरुलाई यो गाडीको पेन्ट कस्तो लाग्यो, कस्तो लाग्छ, यदि तपाईहरुलाई हाम्रो डेन्टिङ पेन्टिङको एकदम राम्रो पर्फर्मेन्स राम्रो आछ भनेर सोच्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सस्तो गाडी किनबेच नेपाल पोखरा। तपाईले भिडियो गाडीको फुल पेन्ट हानिसकेपछि यो झुम्रीलाई बसन्ती कसरी बनायो त भनेर, बसन्ती कस्तो बन्यो भनेर भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो 11-12 मिनटको भिडियो रहेको छ भने साथीहरू। ल, सेतो कलर अघि हामीले तपाईलाई सेतो कलर हानेको देखाएको थियौँ भने अब यस सेतो माथि रातो हान्दैछौँ। सेतोको माथि रातो हामीले किन हान्यौँ भने साथीहरू, कहिले पनि रातो रङ हान्दाखेरि पहिला सेतो रङले कोट गर्नुपर्ने हुन्छ,
यो बिचमा रातो पाउने हो, सेतो होइन। त्यस्तो हो।
होइन भने यदि सेतो रङले कोट गरिएन भने रातो रङ बसिँदैन साथीहरू। ल, अघि हामीले देखाएको हानेर देखाएको सेतो रङमा सबै रातो रङ हान्नेछौँ भने यो त ट्रेलर मात्रै हो साथीहरू, फिल्म हेर्दै जानु होला कस्तो कस्तो देखिन्छ। हामीले यो सेतो रङ सबैमा रातो लगाउनेछौँ। ल साथीहरू, तपाईहरुलाई हाम्रो सस्तो गाडी किनबेच नेपालको भिडियोहरू कस्तो लाग्छ? यदि तपाईहरुलाई राम्रो लाग्छ भने राम्रो नराम्रो के लाग्छ प्रतिक्रिया दिनुहोला। र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि बेल आइकन पनि थिचिदिनु होला, किनकि आगामी दिनहरूमा सस्तो गाडी किनबेच नेपालले अपलोड गर्ने बित्तिकै भिडियो तपाईहरुका नोटिफिकेसन पुगोस् भनेर।
त्योभन्दा माथि अलिक बिस्तारै बिस्तारै राजुले मासु गाँड हाल्ला फेरि।
हामीले यसरी लगाएको टेप निकाल्दैछौँ।
लत्र पत्र नगरेर स्वाट न।
तपाईँ हेर्न सक्नुहुनेछ। अनि साथीहरू, साथसाथमा तपाईहरुको कुनै पनि सवारी साधनहरू, कमर्सियल गाडीहरू, ट्रक, टिप्पर, ट्र्याक्टर, बस, माइक्रो बसहरू बेच्न पर्यो भने र खरिद गर्न पर्यो भने सस्तो गाडी किनबेच नेपाललाई सम्झिन सक्नुहुनेछ। तपाईलाई सुन बेचेको भन्दा छिटो छरितो तपाईँ र मेरो यदि डिल पक्का भयो भने तपाईले 10 मिनेटभित्रमा पैसा पाउन सक्नुहुनेछ। तपाईलाई यदि पैसा आजकै आज चाहियो, तपाईको सवारी साधन छ भने तपाईलाई बेचेर आजकै आज पैसा चाहियो भने एकमात्रै भरपर्दो माध्यम भनेको सस्तो गाडी किनबेच नेपाल हो। तपाई सस्तो गाडी किनबेच नेपालमा गाडी ल्याएर छोड्नुहोस् र तुरुन्तै 10 मिनेटभित्र पैसा लगेर जानुहोला। र तपाईहरूलाई कुनै पनि गाडीहरू खरिद तथा खरिद गर्न पर्यो भने पनि हामी सस्तो गाडी किनबेच नेपाल छौँ। ल हेर्नु साथीहरू, हामीले कस्तो बनायो त झुम्री गाडीलाई बसन्ती। तपाईहरूलाई यो गाडी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ल हामीबाट गाडी पनि निस्केर जाँदैछ साथीहरू। ल तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।